नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। यहाँनिर हामी छौँ क्विज ब्राइटर नलेज अन्तर्गत। आज पनि तपाईँको तयारी यहाँनिर अनुसन्धान सहायक तयारी अथवा इङ्ग्लिस ग्रामर सिक्दै गर्नुभएका साथीहरूका निमित्त विशेष सामग्री लिएर उपस्थित भएका छौँ। हामीसँगै रहने प्रयास गर्नुहोला, सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। त्यसो त लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। आउनुहोस्, निकै फ्रुटफुल रहनेछ भन्ने पूर्ण आशा गरेको छु। इङ्ग्लिस क्लास जस अन्तर्गत सहायक सूचकमा आउने गर्दछ, अनुसन्धान सहायकमा प्रिपोजिसन निकै महत्त्वपूर्ण रहने गर्दछ, फिल इन द ब्ल्याङ्क्समा आउने गर्दछ। निकै पाठ्यक्रममा आधारित रहेर प्रिपोजिसन र त्यससँग सम्बन्धित केही कुराहरू तपाईँको लागि आज हामीले जानकारी दिनेछौँ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। Prepositions are short words, right? यो भनेको एकदम छोटो शब्दहरू हुन्, जस्तो on, in, to, by, from, यस्तै। That usually stand in front of nouns. नाउनको अगाडि आउने शब्दहरू भनेका के हुन् भन्दा प्रिपोजिसन हुन् भनेर बुझ्नुपर्दछ। नर्मली तपाईँले के बुझ्नु पर्यो भन्दा the words, the short words, usually stand in front of nouns. फेरि के हुन्छ भने कहिलेकाहीँ यो चाहिँ जेरन्ड भर्बको अगाडि पनि आइरहेको हुन्छ, राइट? जस्तै क्रियायोगी संज्ञा भन्छ नि होइन, यस्तोको अगाडि पनि आइरहेको हुन्छ स्पेसल्ली, राइट? हेर्नुहोस् कहाँ कसरी आउँदछ र के के शब्द पर्दछन्, धेरै हुन्छ, on, in, it, to, from, past, by, धेरै हुन्छ, राइट? नाउनको अगाडि आउने, युजुअली नाउनको अगाडि आउने ती शब्दहरू कसरी आइरहेका हुन्छन्, आउनुहोस् चर्चा गरौँ यस विषयमा पनि। जस्तो अन, जस्तो अनको प्रयोग कहाँ हुन्छ भन्दा विक अथवा डेजको अगाडि अनको प्रयोग हुन्छ, जस्तै on Sunday, on Monday, on Tuesday, right? त्यसै गरी इनको कुरा गर्नुहुन्छ भने मन्थ अथवा सिजन अथवा टाइम अफ द डे अथवा इयर, राइट? यस्तो अगाडि इन आइरहेको हुन्छ, जस्तो in August, in winter, in the morning, in the afternoon, right? In 2015, in 2020, in 2021, यस्तो इन अथवा अन यसरी पनि प्रयोग हुन्छ। त्यसै गरी एट, राइट? एटी एट, एट भनेको for night, right? For weekend or certain point of the time. जसले कहिले भन्ने जनाउँछ भने त्यहाँ एट परेको हुन्छ कि, जस्तै at night, at night, at the weekend, at the what, half past nine, यस्तो के सर्टेन टाइमलाई पोइन्ट गर्नु पऱ्यो भने, विकेन्ड जनाउनु पऱ्यो भने, नाइट भन्नु पऱ्यो भने त्यसको अगाडि एट लाग्छ, राइट? नाइट आयो भने त्यसको अगाडि एट लाग्ने भयो, द विकेन्ड आयो भने त्यसको अगाडि एट लाग्ने भयो, हाफ पास्ट नाइन यस्तो खालको, हाफ पास्ट टू होइन, यस्तो हुन्छ नि, यस्तो अगाडि के लाग्ने भन्दा टाइमको अगाडि पनि एट लाग्ने भयो। यसो सिन्सको कुरा गरौँ, जस्तो from a certain point of time, right? जस्तो since 1980, since 2050, since 2047, right? यस्तो टाइमको अगाडि, जस्तो त्यो पास्ट टिल now कि अहिलेसम्म छ नि त त्यो पास्ट, यदि भनेदेखि त्यसको अगाडि सिन्स लाग्छ कि टाइमको अगाडि, राइट? यो पनि महत्त्वपूर्ण एउटा प्रिपोजिसन कसरी राख्ने भन्ने कुरा हामीले छलफल गरिरहेका छौँ यहाँनिर। त्यसै गरी कुरा गरौँ फर, राइट? फर भनेको चाहिँ over a certain period of time, जस्तो for 2 years, for 5 years, for 5 month, for होइन 2 डेज, यस्तो के होइन, फर कति दिनको लागि, कतिको लागि भन्दाखेरि पनि फर प्रयोग गरिन्छ, जस्तै over a certain period of time के, राइट? जस्तो एगोको कुरा गर्ने भने a certain time in the past, पास्टमा भइसकेको निश्चित समय भन्नु पऱ्यो भने नि एगो प्रयोग गरिन्छ, जस्तै 2 years ago, 50 years ago, 30 years ago, 20 years ago, 2 month ago, 5 month ago, 3 days ago, right? यस्तो हुन्छ। त्यसै गरी earlier than a certain point of time भन्नु पऱ्यो भने बिफोर युज गरिन्छ, जस्तो before 2004, before 2001, before 2040, right? यसरी जस्तो अर्लियर भनेको चाहिँ तपाईँको earlier than the certain point भनेको निश्चित जुन समय छ नि, समयको पोइन्ट छ नि, त्यो पोइन्टभन्दा यता भन्न खोजेको होइन, बिफोर, राइट? त्यसरी कुरो बुझ्नुहोस् है मित्रहरू। त्यसै गरी टु, जस्तै टेलिङ द टाइम, तपाईँले टाइम भन्दै हुनुहुन्छ भने टु प्रयोग गर्नुहोस् कि, 10 to 6, 5 to 6, 5 to 10, right? 2 to 6, होइन, 2 to 4, यस्तो हुन्छ नि। तपाईँले टेलिङ द टाइम भन्नलाई पनि के प्रयोग गर्नुहुन्छ, टु चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, अथवा टाइमको अगाडि के लाग्छ, टु प्रयोग गर्न सकिन्छ। त्यसै गरी फ्रम, फ्रम चाहिँ हु गेभ इट, जस्तै कसले दिएको भन्ने कुरा के, अ प्रेजेन्ट फ्रम होइन Ram, a present from what, कोबाट होइन, यस्तोमा फ्रम प्रयोग गरिन्छ। अफको कुरा हेर्नु भने who, what does it belongs to के, जस्तै who what does belongs to भन्दाखेरि चाहिँ अफ प्रयोग हुन्छ। जस्तै what does it so भन्ने कुरालाई भन्नुपर्दा पनि हामीले अफको प्रयोग गर्छौँ। जस्तो a page of the book, a page of the book, बुकको page, a page dot dot the book भयो भने अफ हुने भयो, right. The picture of a place, the picture of a place, प्लेसको पिक्चर, राइट, यस्तो ठाउँमा अफ युज हुने भयो। जस्तो बाईको कुरा भने हु मेड इट होइन, कसले बनाएको भन्ने कुरा कि। जस्तो a book by Mark Twain, a book by Laxmi Prasad Devkota, a book by Balakrishna Sam, right. A book कोद्वारा, त्यो कोद्वारा निर्माण भएको, बनाइएको भन्ने कुरामा पनि अगाडि बाई लाग्ने गर्दछ। त्यसै गरी अन, जस्तै वकिङ अर राइडिङ अन होइन हर्स ब्याक, राइट। जस्तै entering a public transport vehicle, यस्तोहरूमा प्रयोग गरिन्छ on. For example on foot, on horse back होइन, get on the bus, get on the taxi, get on the bike, यस्तोमा, राइट, यस्तोमा अन पऱ्यो। तपाईँले पज गर्दै मजाले टिप्दै पढ्दै गर्नुहोस् मित्रहरू, किनकि तपाईँ तयारीमा लाग्नु भएको छ, तपाईँले तयारी गर्दै हुनुहुन्छ। सो पज गर्दै टिप्दै यसलाई प्र्याक्टिस गर्दै अगाडि बढ्दै गर्नुहोस्, ओके। त्यसै गरी इनको कुरा गरौँ, इन्टरिङ अ कार अथवा ट्याक्सी, कुनै चिजमा इन्टरिङ गरिएको छ, जस्तो get in the car, get in the bus, get in the house, get in the room, isn't it, यस्तोमा इन प्रयोग गरिन्छ। त्यस्तै अफ, जस्तै leaving a public transport vehicle, कुनै चिजलाई लिभिङ गरिँदैछ, get off the train, get off the bus, get off the bike होइन, हुन्छ नि। जस्तो आउट अफ केमा लाग्छ, जस्तै लिभिङ अ कार, ट्याक्सी, अथवा कुनै चिजमा लिभ गर्दै हुनुहुन्छ भने आउट अफ हुन्छ कि, get out of the room, get out of the taxi, get out of the car, get out of the bus, get out from the room of the room, you know, out of, out of, right, just out of कहाँ लाग्छ भन्ने कुरा। जस्तै बाइकको कुरा हेरौँ, rise or fall of something, कुनै पनि राइज हुन्छ फल हुँदैछ कुनै चिज भने, अथवा ट्राभलिङ हुँदैछ भने बाई युज हुन्छ। जस्तै prices have risen by 10% होइन, कुरो बुझ्नुहोस् है मित्रहरू। यहाँनिर कस्तो हुन्छ भने प्र्याक्टिस गर्दै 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 गइसके पछाडि तपाईँ पर्फेक्ट हुनुहुन्छ। जस्तै तपाईँलाई स्पिकिङमा पनि यसले सहयोग गरिरहेको हुन्छ, इक्जाममा त भइ नै हाल्यो, राइट। ओके फ्रेन्ड्स, आउनुहोस् अलिक त प्र्याक्टिस गरौँ। यहाँनिर मैले केही प्रश्नहरू सोध्छु तपाईँको लागि होइन, त्यो प्रश्नको जवाफ पनि मैले दिन्छु, राइट। सो पहिला प्रश्नको कुरा गरौँ। जस्तै नम्बर प्रश्न फिल इन द ब्ल्याङ्क्समा प्रिपोजिसन भर्नेमा नम्बर वानमा मैले यहाँ आन्सर भरेको छु। यसरी तपाईँले आन्सर भर्ने प्रयास गर्नुहोला, पुनः आन्सर देखाउनेछु तपाईँ सबै प्रश्नको, राइट। जस्तो Peter is playing tennis dot dot Sunday, या अन राखेको छु मैले, राइट, अन सन्डे डजन्ट म्याटर, मैले आन्सर भनिदिइसकेको छु। अबको आन्सर तपाईँले लेख्नुहोस् है। जस्तो my brother's birthday is dot dot the 5th of November. हेर्नुहोस् त, फिफ्थ अफ नोभेम्बर आएको छ, के हुन्छ यहाँनिर याद गर्नुहोस् है। My brother birthday is dot dot the 5th of November. Let's try. म आन्सर पक्कै पनि भन्नेछु, अथवा कमेन्ट बक्समा सार्नुहोस् न, पछि चेक गर्न सजिलो हुन्छ, right. Okay, then third questions, my birthday is dot dot May. My birthday is dot dot May. यस्तो महिना आएको छ, मन्थ आएको छ, के हुन्छ यसको अगाडि? Let's try. And then we are going to see my parents dot dot the weekend. मैले अघि भनेको थिएँ, याद गर्नुभएको छ, विकेन्डको अगाडि के लाग्छ? द विकेन्डको अगाडि we are going to see my parents dot dot the weekend. Let's try please. Okay, पक्कै पनि आन्सर मैले भन्ने नै छु। Okay, next dot dot 1666 a great fire broke out in London, right. Let's try. And date आएको छ, a great fire broke out in London. Let's try. Okay, the next, I don't like walking alone in the streets dot dot night. हेर्नुहोस् त, let's try गर्नुहोस् है। I don't like walking alone in the streets dot dot night. एउटा समयलाई, फिक्स समयलाई यसले पोइन्ट आउट गरेको छ, के हुन्छ हेर्नुहोस् है। त्यसै गरी next, what are you doing dot dot the afternoon. What are the doing dot dot the afternoon. हेर्नु त, आफ्टरनुन आएको छ यहाँ होइन, पोइन्ट आउट गरेको छ टाइमलाई। ट्राई गर्नुहोस्, आन्सर हामीले एकैछिनमा हेर्नेछौँ। त्यसै गरी my friend has been living in Canada dot dot 2 years. हेर्नुहोस् त, my friend has been living in Canada dot dot 2 years. यति वर्षको, यति होइन, अघिल्लो वर्षको यति वर्षको लागि भनेर पोइन्ट आउट गरेको छ। यसको अगाडि के हुन्छ? Let's try. Okay, then next, I have been waiting for you dot dot 7 o'clock. Time आएको छ I have been waiting for you dot dot 7 o'clock, time आएको छ, राइट? त्यसै गरी 10 नम्बर क्वेसन तपाईँको लागि यहाँनिर I will have finished this essay dot dot Friday. Okay, यहाँ विकको डे आएको छ। I will have finished this essay के हुन्छ? Let's try गर्नुहोस् मित्रहरू। ओके, सो फेरि एकचोटि पनि पज गरेर मजाले आन्सर कपीमा टिप्नु भएको छ र प्र्याक्टिस गर्नु भएको छ अनि पूर्ण आशा अनि विश्वास लिएको छु। ओके, अब आउनुहोस्, अब हामीले चाहिँ यहाँनिर आन्सर सहित चेक गर्छौँ। फिल इन the blanks के रहेछ त्यसको आन्सर, मजाले पज गरेर हेर्नु होला मित्रहरू है।
Okay, you can see the answer. हेर्नुहोस् है, यो क्वेसन नम्बर 1 on Sunday मैले अलरेडी दिइसकेको छु यसको आन्सर चाहिँ। नम्बर 2 अन हुन्छ यहाँ चाहिँ on the 5th of November, right? त्यसै गरी my birthday is in May, right? In. Question number 4 8, 5 in, 6 8, 7 in, 8 for, 9 since, 10 by. Okay, let's pause and see the answer. Okay, thank you very much. अर्को इम्पोर्टेन्ट एपिसोडमा हामी भेट्नेछौँ। आजको एपिसोडमा म दिन्छु। नमस्ते।